साउनी, लेग पिस कसरी हो पिसको?
लेग पिस आज फ्रीमा दियो मैले।
हजुर, गरिबहरूलाई फ्रीमा हो।
मिठो हुन्छ अनि त्यो तारेमा हालेर गम गम खाँदा।
हेलो हाई नमस्ते नेपाली मनहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल।
इन्टरटेनमेन्टमा।
सधैँ आज पनि हामी एउटा नयाँ भ्लग लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आजको हाम्रो भ्लग चाहिँ भनिदेऊ त।
बार्बिक्यूको भ्लग हुनेछ होइन, तर अब हामी हुन्छ हुँदैन, वेदरले कस्तो साथ दिन्छ दिँदैन। अब टाइफु आउँछ जस्तो कुरा पनि भइरहेको छ। अब हामी जाने ठाउँतिर आउँछ आउँदैन, अब त्यो त त्यहाँ गएर नै थाहा हुन्छ। तर मेन चाहिँ भोलि पर्सितिर भन्ने सुनिरहेको हो न्युजतिर, अब आज पनि आउन सक्छ भनिरहेको छ।
यति भन्दै उहाँले उहाँको संसार टुङ्ग्याउनु भयो।
ए मलाई बोल्न पनि दिँदैन, धेरै बोल्यो भनेर यो त।
अनि हाम्रो उयो पुरानै टोलीहरू हो होइन, पुरानो टोलीमा एकजना नयाँ मान्छे थपिँदै हुनुहुन्छ ल। उहाँको भ्लगमा चाहिँ पहिलोचोटि उहाँको इन्ट्रोडक्सन पनि दिनेछौँ।
मान्छे पुरानो हो, भ्लगमा चाहिँ नयाँ हो।
अब हामीले सामानहरू सबै ठिक पारिसक्यौँ, हामी अब के गर्दैछौँ त?
अब हामी सामान कुर्दैछौँ, अब सामान तल झार्ने मान्छे।
कुर्दैछौँ। ल अब यति हो, अब इन्ट्रो हाम्रो यति नै हो। कहाँ जाने के जाने भनिहालौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया र साथ सपोर्ट गरिदिनु होला। हाम्रो टोलीहरू चाहिँ बिहान 8 बजीदेखि 8:30 बजीमा निस्किनुपर्छ है, हिँड्नुपर्छ भन्ने मान्छे 9:30 बढी भयो होला, लगभग 10 बज्छ होला आइपुग्दाखेरि टोलीहरू। हामी यहाँ सामानहरू टक्क तल झारेर वेटिङ गरे, घाम चर्केर मर्नु छ है, आउँदैनन् टोलीहरू, कुर्दैछौँ कतिखेर आइपुग्ने हिँडिसक्यौँ भने अब भन्न चाहिँ कुर्दा कुर्दा मुटु दुख्न थालिसक्यो, आउँदैनन् यार। फाइनल्ली हाम्रो टोली र गाडी आइपुग्यो अवस्था।
म बना
कति बजे हिँड्ने भनेको थियो अरे?
हामी 8:30 बजी हिँड्ने भनेको त।
टन्टलापुर यहाँ जापानमा 8:30 बजे घाम यस्तो लाग्छ। को हो यो अपराधी? आमामामा, फोनहरू नउठाउने अपराधी यार, सबलाई पालै पाला भने फाल्दा हो सबैको मोबाइल यार।
हाम्रो मोबाइल साइलेन्ट हुन्छ। देखायो भने बेबीले खोज्दै थियो आफ्नो मोबाइल।
आमामा क्वाक
यहाँ त खतरा खा त नयाँ चस्मा हो नि बेबी।
क्वाक के छ, हाई भन्ने हो नि त।
हाई गरिदियो।
हाई मामा।
ल यसरी यता यसरी सामान यसरी यताबाट म सामान हाल्छु।
ल ल ल ल ल।
त्यो अलिक हाम्रो तयारी। अब जापानमा टाइफुन आउँदैछ, सामानहरू किनेर हामी पुरा तयारी गर्दैछौँ।
भूकम्पको तयारी हो। मान्छेहरू भूकम्पको पुरा सेफ्टी अपनाउँछ, हामी चाहिँ पुरा बार्बिक्यूको तयारी।
हेर्नु भिनाजु, यो ल त्यो नराख ल आए फेरि अब बुढा बुढाइदिन्छौँ। ल फाइनल्ली हामी हिँड्यो।
फाइनल्ली भेट भयो गाइस।
अब हाम्रो पुरानो भ्लगरको नयाँ भिडियोमा नयाँ मान्छेको उपस्थिति हुन गइरहेको छ। यता सायरा क्वाक हो नि त फेरि। अब हामी हाम्रो नयाँ मान्छेलाई लिन जाँदैन, मान्छे त पुरानै हुन् हाम्रा भिनाजु भ्लगमा चाहिँ नयाँ मात्रै हो, मान्छे चाहिँ पुरानै हुनुहुन्छ उहाँ, बहुत पुरानो, 19 फाउन्टेनको मान्छे हो उहाँ, बहुत पुरानो मान्छे, हामीभन्दा सिनियर मान्छे हो। जापान आधा खोरलाई पाइसक्नु भएको छ,
अलिकति बाँकी छ अब।
अलिकति मात्र बाँकी छ अरे है। अब मभन्दा नि पुरानो त फेरि उहाँ हो, उहाँले भनेपछि अब होला पनि पक्कै। अब जाँदैछ हामी कति 5 मिनटमा हान्नुपर्ने भिनाजुलाई।
हेलो।
आमामामा भिनाजु के हो यार, हेलो भनिदिनु यार, खोइ हेलो भनिदिनु भने यता हेरेर के हो भिनाजु यार, मतलबै छैन यार, के इग्नोर हान्दै भिनाजु यार, यता हेर्नु न यार।
त्यसलाई यसो सिधा हाल्यो भए त गोमी बाघो अगाडि राखेर।
अनि स्वागत छ तपाईँलाई हाम्रो च्यानल, युट्युब च्यानल रणरूप इन्टरटेनमेन्टमा भिनाजु।
ओके छ त।
ओके छ त, जेमा नि ओके छ नभन्नु न यार, बुझ्नै गाह्रो। कस्तो लागिरहेको छ तपाईँलाई भिडियोमा आउन पाउँदा?
एकदम मजा लागिरहेछ,
मेरो यो रणरूप इन्टरटेनमेन्टमा
एकदम मजा लागिरहेछ। हो कि नै छोरी?
यता क्वाक ल पोडकास्ट लिँदैौ सायरा। हाइदे they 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 म्याप हान्नु पर्ने म्याप, ल म्याप हान्नु भिनाजु।
ल ल इको
ल हाम्रो भिनाजुलाई फेरि आमामामा सेक्सी बनाउनु भएको छ यार पुरै।
के कहाँ छ म्याप? मसँग कहाँ छ त म्याप?
फाइनली हामी सबैजना भेट भयौँ होइन।
या बासी कि के हो?
अब भेट भइसकेपछि अब हाम्रो अगाडि बढ्न, यात्रा अगाडि बढ्न मात्र बाँकी।
या बेसी कि के हो? या बेसी बेस के हो? या बेसी। ओके बेबी।
क्वाक ममता दिदी पनि क्वाक।
छोरीसँग
पक्नु है।
मेरो पनि पाहुना छन् नि, पाहुना घुमाउनु जानुपर्ने।
यता भिनाजु क्वाक खै मनु दिदी क्वाक भिनाजु क्वाक।
अनि मेरो पनि पाहुना छन् नि, पाहुना घुमाउनु जानुपर्ने।
ल टोली यति नै हो ल।
घरभित्रै छन्।
वाउ, भिनाजुलाई चाहिँ बानी परेछ यार छोरा बोक्ने तरिकाले।
अब गर्ने त समात्ने त्यो अब भलाक सलाक आयो भने
ल फाइनल्ली हामी आइपुग्यो होइन त, फाइनल्ली हामी आइपुग्यो।
फाइनल्ली हामी आइपुग्यौँ।
ए ए साइरा बेबी, ए फाइनल्ली आइपुग्यो साइरा निन्द्रामै। फाइनल्ली हामी चाहिँ बार्बिक्यू गर्ने ठाउँ आइपुग्यो। ठाउँ यस्तै छ है, अलिअलि मान्छेहरू पनि छन्, टोलीहरू यता बसिरहेको छन्। हाम्रो टोलीहरू चाहिँ यता यहाँ बस्ने, हामीहरू चाहिँ यहाँ बस्ने कुरा भइरहेको छ। वा ए यतै छेउछाउमा यसै बस्दा हुन्छ त्यतिर
यता त गर्मी आउँछ होइन।
हो, ठिकै छ त।
ल फाइनली गाइस, मैले अघि बनाएको भिडियो चाहिँ उल्टो खिचेछ होइन, मलाई खिच्न आएन, त्यही भएर एकचोटि गाली खाएँ।
हाम्रो ब्यागमा लुगाहरू मात्र
अनि हाम्रो सेटिङ हुँदैछ बस्नको लागि।
अलरेडी थियो है।
अब सामानहरू हाम्रो यहाँ सेटिङ हुँदैछ, ल्याउँदै हुनुहुन्छ उहाँहरूले।
ल
लौ के हो भने
के गर्छ यार?
यो त लामो गर्न मिल्ने होइन र।
त्यही भिनाजु
ए नत्र त्यो सानोमा मनु पनि हेल्प गर्न।
ठुलो बनाउने कि लामो बनाउने हो?
लामो बनाउने टाइप अग्लो। ल कस्तो लागिरहेको तिमीलाई भनिदेऊ, जनता जान्न चाहन्छ तिमीलाई।
गर्मी लागिरहेको छ मलाई।
भिडियो खिचेन खिचेन भनेर कराएन। ल ल आऊ लु।
टेबल लाम्चो चाहिँ रहेन रहेछ है यो, छोटो रहेछ।
दाइ यता अब कोइला सोइला रेडी गरेर टक्क एकदम रेडीमा।
त्यो के हो सामाजी?
त्यो वेट टिस्यु भिनाजु, त्यो हात सात पुछ्ने होला, यो टेबलसँग पुछ्नु होला क्या।
मनु खोइ बेबीको गाडीमा हो।
फाइनली हाम्रो तयारी हुँदैछ ट्याक्कै लगाएर।
यहाँनिर बस, यहाँनिर निकाल, अब कुन कुन निकाल्ने?
ल भनिदिनु भिनाजु, फेरि भनिदिनु के भन्ने।
यस गाइज, अब हामी यहाँ रेडी हुँदैछ आइटमहरू।
अब त भिनाजु पनि पसिना निस्केछ त,
जुसहरू उमा राख्ने होइन,
बोले बोले हुन्छ, अब काम गर्दैछु, अझ पनि बोले बोले गर्छु नि।
भिनाजु पनि पसिना आएछ
यो
यो।
अब हाम्रो यहाँ रेडी हुन्छ। आजको हाम्रो master chef is here, mister Shah.
हामी नि काम गर्दैनौँ त, काम गरेको नबनाउने अनि गाली मात्रै गर्ने, अनि त्यसो त कहाँ हुन्छ त नि।
यता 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 भन्दा भिनाजु
मास्टर सेफ अनि हाम्रो उहाँ चाहिँ दुईजना चाहिँ डिजे नानी र
यता आएको बोल्दैन उहाँ किचन हेल्पर।
We are helper.
हाम्रो
नानी डिजे नानी र
ए के डिजाइन यिनीहरू सबै अहिलेका अहिले जल्दा बल्दा मोडल हुने एकछिन पछि क्या।
अहिले देखिन्छ, अहिले एकछिन पछाडि
हजुर है, अहिले एकछिनपछि यहाँ सुरु गरिसकेदेखि भन अघि आउने बित्तिकै मजा आएको छ।
भोक लागेको थियो, अहिले पछि गर्ने अनि फोटोसुट
के चाहिँ के गरौँ क्वाक।
क्वाक
यहाँ पुरा भद्रगोल तयारी यता पुस्दैछन्। यता हाम्रो भिनाजु चाहिँ एकदम एक्सपर्ट मान्छे हुन्। भिनाजु बिना आज हाम्रो बार्बिक्यू
अधुरै रहन्थ्यो एकदमै।
अधुरो होइन, भिनाजुले गोदाइ खान्थे, आज पनि नआएको भए चाहिँ
अधुरो चाहिँ रहँदैन, गोदाइ चाहिँ रहन्छ।
मान्छे चाहिँ अधुरो रहन्थ्यो त्यसपछि। अनि हो कि भिनाजु भने त रमाइलो नि, रमाइलोलाई नि मजाकलाई पनि सिरियसमा मजाकलाई पनि सिरियसमा लिएदेखि त दिदी सरी है, हो कि। अनि गाइजहरू कस्तो फिल भइरहेको त?
मजा रमाइलो भइरहेको।
कस्तो फिल भइरहेको त?
ह्याप्पी।
कस्तो फिल भइरहेको त?
क्वाक नगर है मलाई, कस्तो भइसक्यो।
फिल कस्तो भइरहेको छ भने चाहिँ क्वाक नगर्छ।
एकदम रमाइलो फिल भइरहेको।
यस्तो रमाइलो त कहिले भएको थिएन।
अनि भिनाजु कस्तो फिल भइरहेको त?
गजब।
गजब हो, उहाँ एकदमै मास्टर सेफ।
एकछिन तपाईँको पाला आउँदैछ मास्टर सेफमा। कस्तो फिल हुँदैछ भिनाजु?
एकदम बवाल।
बवाल हो। सायरा कस्तो फिल हुँदैछ? वाउ भन्थ्यो सायरा, वाउ भन। ल दिदी कस्तो फिल भइरह?
एकदम रमाइलो फिल भइरहेको।
फिल त यता छँदैछ नि भन्नु न।
फिल यता छँदैछ, रमाइलो यता।
ल हाम्रो सुरुवात केबाट?
वाउ।
अमिलो। वाउ। अब के कप पखालेर राख्ने हो? वाउ।
यो कप फाल्ने हो कि के नाम लेखेको जस्तो
क्वाक। मासु बनाउनु यस्तो भयो। वाउ वाउ।
निकाल्नु पर्ने तामाने के अरे?
के?
उयो पात
दिदी, यो हातमा कि
यो पात, यो पात, यो पात के हो नि? पोल्ने हो र? अहिले पोल्ने होइन नि त यो त अनि।
त्यो खाँदाखेरि पोल्ला।
पोल्दा खाने हो र यो नि?
हो त, कस्तो मिठो हुन्छ अनि त्यो तारेमा हालेर गम गम खाँदा।
त्यो मिठो हुन्छ।
मिठो हुन्छ अनि त्यो तारेमा हालेर गम गम खाँदा। मिठो हुन्छ अनि त्यो तारेमा हालेर गम गम खाँदा।
साउनी, लेग पिस कसरी हो पिसको?
लेग पिस आज फ्रीमा दियो मैले।
हजुर। गरिबहरूलाई फ्रीमा हो? वाउ भिनाजु,
Yes.
Bartender, वाह वाह। भैया जी एक गिलास का कितना रुपया है?
50 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ। ह्याक्वेन।
ह्याक्वेन। नयाँ बिजनेस कस्तो चलिरहेको छ भिनाजु?
ए बवाल, यो पहिलो दिन हो आज। अब कस्टमरहरूले कति खानुहुन्छ, कति मन पराउनुहुन्छ, के हुन्छ। ठ्याक्क साथीहरू छ होइन, यो हाल्नलाई भनेको। ऊ पनि हाल्यो होइन, अङ्गुर पनि।
यो
सानीको यता, सानीको यता, छोरीको यता।
अहिले हाल्नु त।
बेबी पनि माथि टेबलमा घुमाइदिनु।
बेबी।
वाउ, ओरेन्ज कस्तो दामी फ्लेभर आएको है। यसमा अझै ओरेन्ज अलिक कम भयो जस्तो लाग्छ मलाई है।
हाई गाइस, आज हामी बार्बिक्यूमा छौँ।
के भयो त यार भिनाजु, तपाईँ मेन क्यारेक्टर यार, बनियान होस् चड्डी होस्।
आजको हाम्रो स्पेसल गेस्ट।
यहाँ यस्ता मान्छे बस्या भएर यहाँ यस्ता मान्छेले इज्जत ढाकिरहेछन्।
तपाईँले त करोडौँ आयो त।
चस्मा लगाऊ आँखा चम्बी आज। चस्मा लगाऊ आँखा चम्बी आज।
कस्तो चल्यो त आज, कस्तो भइरहेको छ त बार्बिक्यू?
एकदम रमाइलो भइरहेको।
भिनाजु अलिकति अब यता भिनाजु अलिकति झ्यापुर्नु पछि अर्कोचोटि पनि हामी बार्बिक्यूमै जाने हो भन्छु फेरि।
यहाँ त नजिकै छ, जति बेला आयो
वाह सायरा, वाह। हाम्रो उहाँ चाहिँ अब बालुवा गिट्टीको ओनर पुरा पानीबाट बालुवा गिट्टी झिक्दै बेच्दै हुनुहुन्छ। वाह क्वाक, वाह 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 सायरा बेबी।
ल मकै खाँदै लु, खाइदेऊ।
अब हाम्रो यस्तै छ, ऊ पारी भित्तोदेखि यहाँ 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 टोलीहरू यहाँ अघि नै त्यहाँनिर बसेको थियौँ, अहिले हामी यता सिफ्ट भएको छौँ। भेनाजु अरू भने त्यस्तै हो, तपाईँलाई रन्डुप इन्टरटेनमेन्ट भ्लगमा आउँदा कस्तो फिल भइरह?
गजब नि।
गजब।
ओके छ त।
ओके छ त भिनाजुको, ओके छ त, फेरि फेमस हो फेरि। अनि तपाईँलाई मासुको हड्डी चबाउँदा कस्तो फिल भइरह?
यहाँ रे क्वाक क्वाक भन्दै गर्दैछ।
गजब। क्वाक। यता खै सायरा यता क्वाक माकुरी झन्डै म क्वाक भएको यहाँनिर।
क्वाक रे। हात तल गर न, हात तल गर अनि क्वाक हुन्छ त।
अनि ममता दिदीलाई चाहिँ खै मकै देखाउनु त, यो मकै खाँदा कस्तो फिल भइरह?
कस्तो मिठो छ मकै,
अनि त्यो अनुहार चाहिँ किन मिठो त्यो डक्टरले सुई हाने जस्तो।
मिठो बनाने।
अनि हाम्रो मन दिदीलाई कस्तो फिल भइरह?
एकदम रमाइलो,
अनि त्यो अलि हाँसेर भन्दा नि हुन्छ त नि, याद आयो क्या हो, मेरो दिल छ धनगढीमा।
एकदम रमाइलो,
अनि मेरो श्रीमतीज्यूलाई कस्तो फिल भइरह त?
एकदम रमाइलो फिल भइरहेको।
आमामामा फेरि खुट्टा हल्लाइदिउँ त। आमामामामामा रमाइलो भइरह? सबैलाई रमाइलो भइरहेछ भनेपछि मलाई पनि अभियसली रमाइलो हुनै पऱ्यो होइन, हो कि भिनाजु? भोलि बिहान वा खोइ त हजुर वा त्यही त बल्ल बल्ल।
वाह कसरी सोधेको वा बल्ल बल्ल
मैले सोधेँ नि फोटो आउँछ कि भएन।
आमामा आमामा आज मबाट फोटोको एक्सपेक्टेड नगरे हुन्छ यार। यार तिनवटा ठाउँमा घुम्न गएको ठाउँमा एक ठाउँमा त आनन्दले खानिदिनु पऱ्यो नि होइन भिनाजु?
एक्सेप्ट नगरे पनि हुन्छ नि, भइसक्यो त फोटो सेसन अब कहाँ
ल भयो ल। बार्बिक्यू गर्दा गर्दा हाम्रो स्थिति यस्तो भएको छ, डामाडोल, कुर्सी खाली, त्यहाँ खाली, पक्ने ठाउँ खाली, मान्छे यहाँ सुस्ताइसकेका नि।
सुताइसक्यो, झ्याप भएर के गर्नु।
भिनाजु यहाँ अटस मटस भएर बसिरहनु भएको छ यार। हाम्रो one of the sexiest in the group होइन त? बाँकी उता छन्। म चाहिँ जतिखेर पनि क्यामेरामै व्यस्त, फोटो खिच्दै भिडियो बनाइदिएँ, यस्तै छ जिन्दगानी। हेलो सबैजनालाई, हाम्रो चाहिँ अब बार्बिक्यू प्रोग्राम सकियो। यता छोरीको आमा छोरी खेलाउनेमै व्यस्त, अनि अर्को मनु दिदी काम गरे जस्तो देखाउनमा व्यस्त होइन। अनि हाम्रो यता भिनाजु त अब के भन्नु, हाम्रो भिनाजु वान म्यान आर्मी हो।
होइन नि,
उता अब वरिष्ठ भिनाजुको त कुरै छोडिदिउँ, उहाँ बिनाको आज बार्बिक्यू नै आगो बल्दैन थियो।
अनि म बिना चाहिँ
तिमी बिना त मेरो जिन्दगी अधुरो छ नि नानी यार। वाह, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। वाह,
त्यसैमा खाइदिउँ न। वा
यो त आफूहरूको चाहिँ कसले खान्छ त नि। अब हाम्रो बार्बिक्यू सकियो लगभग लगभग होइन, लगभग अब टुङ्ग्यो आजको प्रोग्राम टुङ्ग्यो। हाम्रो मेन क्यारेक्टर सायरा, वाह। ल हाम्रो आजको भिडियो यति नै, यसरी नै हाँसखेल गर्दै रमाइलोमा बित्यो। अब सोधौँ को कोलाई कस्तो लाग्यो। ल कस्तो लाग्यो दिदी आजको दिन?
एकदम रमाइलो भयो।
रमाइलो भयो? भिनाजु कस्तो भयो त आजको दिन? गजब भयो नि त? ए ल अब यता टोलीहरूलाई सोधौँ कस्तो भयो आजको दिन भनेर सोधिदिउँ न होइन, अब सबैलाई कस्तो लाग्यो आजको दिन भनेर। भिनाजु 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 कस्तो भयो त, कस्तो लाग्यो त आजको अनि हाम्रो बार्बिक्यू?
रमाइलो भयो। नेक्स्ट टाइम फेरि।
बवाल होइन? अनि मन दिदी कस्तो भयो त दिन, कस्तो भयो त आजको दिन?
हजुर, एकदम बबाल बबाल रमाइलो भयो, एकदम बबाल रमाइलो भयो।
बबाल ठिकै, एकदम एक्साइटेड, रमाइलो भयो। टोलीहरूको रमाइलो भएछ आजको दिन होइन, मेरो पनि रमाइलो भयो, सबैजनाको रमाइलो भएपछि अब यस्तै मेरो पनि रमाइलो नै हुन्छ होइन।
वाउ भयो।
ल गाइज अब यति भन्दै हाम्रो आजको भ्लग यहीँ टुङ्ग्याउँछौँ होइन। अर्को भ्लग नआउन्जेलसम्मको लागि यो भ्लग हेरेर रमाइलो गरिदिनु होला, सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अब अर्को भ्लग नआउन्जेलसम्मको लागि तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हाँस्न र हँसाउन कहिले पनि नबिर्सिनु होला।
व्यस्त रहनुहोस्।
तबसम्मको लागि बाई गरिदिउँ ल।
लाइक एन्ड सब्सक्राइब पनि गर्नुहोस्।
अनि
Bye. Like, share, subscribe,
like share and
subscribe.
comment.
Like share subscribe अनि कमेन्ट गरिदिनु नभुलिदिनु होला।
Okay, bye.
तबसम्मको लागि जय नेपाल, By by.
Bye. Bye.